यहाँ जो जोसँग सरकारवाला हुनुहुन्छ उहाँहरूलाई राखेर यस्तो छ है ल यसरी गर्नुपर्ने भयो, सकिन्छ कि सकिँदैन? सकिन्छ भने मात्रै हात लाउने हो कि गर्न सक्दैनँ भन्यो भने त कसरी तपाईँहरू पुर्याउनुहुन्छ त? फेरि 5 लाख भोलि आउने घेराबाराको 5,50,000 भाइले दिने पैसा त 5 लाख मात्रै हो, तर मूल्याङ्कन 5,50,000को पुर्याउनुपर्छ। यहाँ पनि आएको पैसा त तपाईँको 24,75,000 मात्रै हो नि त, तर काम कतिको भन्दा 28,30,994 रुपियाँको भयो। त्यो पुर्याउनको लागि सबै अभिभावकलाई सूचित गराउनुपर्छ, सबै अभिभावकहरू त्यसमा एकजुट भएर लाग्दिनुपर्छ। अनि मात्रै हामीले गुणस्तरीय काम गर्न सक्छौँ, अनि मात्रै हामीले तपाईँको चाहिँ हाम्रो संरचनाहरू राम्रो बनाउन सक्छौँ। हामीले त्यही पैसाले पुर्याउने परिस्थिति सिर्जना भयो भने त्यो हुन सक्दैन। त्यो भएको हुनाले म तपाईँहरूलाई आज यो भवन गोर्खा वेलफेयरका साथीभाइहरूले हस्तान्तरण हामीलाई गर्नुभयो। यो यहाँ मात्रै होइन, म मेरो आफ्नो कार्यकालमा यो तेस्रो प्रोजेक्ट हो। गोर्खा वेलफेयरले हामीलाई दिएको यो तेस्रो प्रोजेक्ट हो मैले आफूले मेरो आफ्नो कार्यकालमा। योभन्दा पहिला वडा नम्बर 3 को तल एउटा टोलमा खानेपानी उहाँहरूले सञ्चालन गरिदिनु भएको थियो। त्योभन्दा पहिला त्यो सँगसँगै उहाँ खबारेमा खानेपानी नै प्रोजेक्ट उहाँहरूले सञ्चालन गरिदिनु भएको थियो। अहिले त्यो सञ्चालन भएर घर घरमा धारा पुगेको छ, सबैको घरमा धारा पुगेको छ, पानी सहज रूपमा उहाँहरूले पिउन पाउनु भएको छ। त्यसको मापदण्ड छ, यही मापदण्ड अनुसार उहाँहरूले बनाउनु भयो र यो तेस्रो प्रोजेक्ट हो सम्पन्न भएको छ। मैले अपेक्षा गरेको छु तपाईँ अब यो टोलको त्यहाँ टोलको दाजुभाइहरूले तपाईँको चाहिँ विदेशमा बसेर उहाँ गएर आफ्नो चाहिँ कर्मभूमि विदेशलाई बनाएर उहाँ आफ्नो जवानी त्यो विदेशमा भूमिमा चाहिँ उहाँहरूले खर्च गर्नुभएको थियो। आफ्नो जवानी त्यहाँ खर्च गरेपछि उहाँहरूले तेरो गाउँको लागि, तेरो टोल बस्तीको लागि हामीले के गरिदिनुपर्छ, हामी गरिदिन्छौँ भनिसकेपछि यहाँ अघि साथीभाइहरूले कुरा राख्नुभयो, उहाँहरूले माग गर्नुभयो, साथीभाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूले जिल्लाबाट डकुमेन्टेसन गरिदिनु भयो वेलफेयर कार्यालयबाट, त्यसपछि भवन पर्यो, आज उहाँहरूले हस्तान्तरण गर्नुहुँदैछ। यस्तै थुप्रै ठाउँमा मैले जिल्लाभरि थुप्रै देखेको छु उहाँहरूले गरिदिएको धेरै राम्रो राम्रो संरचना। त्यहाँ साकेला गाउँपालिकामा त ठुलै भवन जस्तो लागेको छ, 10 कोठे जस्तो लागेको छ मलाई लगभग। साकेला गाउँपालिकामा ठुलो भवन त्यहाँ चाहिँ बनाएर दिनुभएको छ। यस्तो अन्त अन्तमा थुप्रै देखेको छु, राम्रो संरचना उहाँहरूले बनाएर दिनुहुन्छ। तर हाम्रो पनि सहभागिता त्यहाँ रहनुपर्ने रहेछ। त्यहाँ मात्रै होइन, हरेक कार्यक्रममा हरेक योजनामा हाम्रो पनि सहभागी रहनुपर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। अभिभावकज्यूहरू हुनुहुन्छ यहाँ चाहिँ शिक्षक साथीभाइहरू हुनुहुन्छ, हामीले यो कुरा चाहिँ नागरिक लेभलसम्म पनि बुझाउनुपर्छ है भन्ने कुरा म तपाईँहरूमा आज राख्न चाहन्छु। विशेष गरी आज यो शिक्षा विद्यालय हामीले चाहिँ अनुशासन सिक्ने ठाउँ, हामीले शिक्षा लिने ठाउँमा यहाँ उभिएर बसिरहँदाखेरि हामी अब नयाँ शैक्षिक सत्र सुरु गर्न गइरहेका छौँ। हामीले भर्खरै मात्रै अहिले नयाँ सरकार गठन भयो, नयाँ सरकार गठन भइसकेपछि शैक्षिक सत्रलाई अब अलिक पर धकेलियो। अनि तपाईँको अब बिदा 2 दिनको बिदा गराउने भन्ने सरकारको नीति थियो, तर हामीले धेरै सरकारवालाहरूसँग समन्वय गरेर विद्यालयमा चाहिँ समस्या हुन्छ होला कि भन्ने जस्तो लाग्छ। विद्यालय शिक्षकहरूको फेरि आफ्नै उहाँहरूको पनि कुरा छ, अरू चाहिँ तपाईँको चाहिँ 2 दिन बिदा पाउने, शनिबार र आइतबार, हामी चाहिँ किन नपाउने भन्ने उहाँहरूको पनि तर्क हुनसक्छ। अब धेरै खालको अहिले देशभरि धेरै खालको यो विषयमा चाहिँ कुराहरू उठिरहेको छ। हामीले पनि हाम्रो यो पाठ्यभारलाई सिद्ध्याउनको लागि पनि हामीले तपाईँको चाहिँ पुरानै नीतिलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भनेर केही निर्णयहरू सार्वजनिक गरेको छौँ। त्यही अनुरूप अहिले सरहरू अगाडि बढिरहनु भएको छ। तर कतिलाई गुनासो हुनसक्छ यो विषयमा। म सबै सरहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, हामीले अब सरकारले, सङ्घीय सरकारले त तपाईँको पाठ्यक्रमको सन्दर्भको सवालमा उहाँहरूको केही दृष्टिकोण आएको छैन। अहिले विद्यालय के अरे चाहिँ 2 दिन बिदा गर्ने भन्ने मात्रै उहाँहरूको यो दृष्टिकोण आएको छ। थप कुरा पछि आउला, तर पाठ्यक्रम नछुट्याउने हो भने, पाठ्यक्रमै नमिलाउने हो भनेदेखि यो हाम्रो अहिलेको यो चाहिँ पाठ्यभार त सिक्दिने अवस्था छैन। त्यो भएको हुनाले थप निर्णय पछि आउला र हामीले पनि गर्दै जानुपर्ने परिस्थिति सिर्जना बन्ला। त्यो बेला हेरौँला। म सबै सरहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, यो परिस्थितिमा तपाईँहरूले सहयोग गरेर अगाडि बढिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले अहिले सरहरूले हाम्रो विद्यालयहरू, धेरै विद्यालयहरू अहिले तपाईँको चाहिँ धराशय अवस्थामा छ। दुईटा कारणले धराशय अवस्थामा छ। एउटा तपाईँको विद्यालयमा विद्यार्थी नभएर, अर्को तपाईँको चाहिँ विद्यालयमा टिचर नभएर धराशय अवस्थामा छ। मसिनो मसिनो धेरै हाम्रो टोल र बस्तीहरूमा हिजो हामीले स्कुलहरू स्थापना गरेका थियौँ। त्यो टोल र बस्तीहरू अहिले तपाईँको बसाइसराईको कारण धेरै तपाईँको चाहिँ बस्तीहरू घटिसकेको छ। हिजो जस्तो जन्मदर छैन, जन्मदर कम भएको कारणले अहिले विद्यालयमा विद्यार्थी छैन। विद्यालय नभइसकेपछि त्यो विद्यालयलाई त्यहाँ राखिराख्नुपर्ने औचित्य पनि हुँदैन। र त्यो विद्यालयलाई हामीले कक्षा घटाउने, मर्ज गर्ने को लागि एउटा टिम बनाएको छौँ गाउँपालिका। ल हामी अन्तिम चरणमा पुगेका छौँ। हामी प्रत्येक वर्ष केही दरबन्दीहरू हेरफेर गर्नुपर्छ भनेर दरबन्दी मिल्नु कामको पनि अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। धेरै हाउगुजी चलेको छ गाउँपालिकामा, यहाँबाट यति अरे यति अरे 80जना 100जना शिक्षक चलाउने अरे भन्ने तपाईँको हाउगुजी पनि गाउँपालिकामा चलेको छ। त्यो अहिले गाउँमा आएको जस्तो हाउगुजी होइन। हामीले सुव्यवस्थित ढङ्गले यो अहिले दरबन्दी मिलन गर्दैछौँ, सुव्यवस्थित ढङ्गले विद्यालयको कक्षा थपघट गर्दैछौँ र यसलाई हामी गएर अध्ययन गरेर विद्यालयहरूमा अध्ययन गरेर हामीले यसको चाहिँ अहिले काम अगाडि बढाइरहेको छौँ। यहाँ यो वडामा पनि 3वटा माध्यमिक विद्यालयमा तपाईँको चाहिँ हाम्रो विद्यालय कक्षा थपघटको विषयमा सरहरू, समितिका सरहरू आएर यहाँ लिएर जानुभएको छ। हामी अन्तिम चरणमा पुगेको छौँ। तर तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले यहाँ अहिले बजारमा भएको हल्ला जस्तो चाहिँ होइन। अघि मैले जोड्दै थिएँ, धेरै विद्यालय विद्यार्थी छैन र तपाईँको चाहिँ सङ्कटमा छ। केही विद्यालय जस्तो यो याउसला सापातेल जस्तो तपाईँको चाहिँ विद्यालय शिक्षक छैन र सङ्कटमा छ। विषयगत शिक्षक हामीले चाहेर पनि पठाउन सकेको छैनौँ। हामीसँग विद्यालय विद्यार्थी कम छ, विद्यालय छ विद्यार्थी कम छ, हामीसँग जनशक्ति छैन। हिजो तपाईँको स्थानीय तह हुँदाखेरि, निकाय हुँदाखेरि गाविसको पैसा ल्याउँदै शिक्षकलाई तलब खुवाएर हामीले पढाउने हिजो परिपाटी थियो, त्यो अहिले नेपाल सरकारले रोकिदियो। अहिले हामीले एउटा मापदण्ड बनेको छ, नेपाल सरकारले मापदण्ड बनाएर पठाएको छ, त्यो मापदण्ड टेकेर हामीले काम गरेमा चाहिँ थुप्रै स्कुलहरू तपाईँको चाहिँ अहिले बन्द हुने अवस्थामा छ, मर्च हुने अवस्थामा छ। तर हामीले यति नै व्यवस्थापन गर्न सकिन्छ भने, यसरी नै गराउन सकिन्छ भने त्यो ठिक छ। तर यसरी नै चलाउँदाखेरि, यसरी नै अगाडि बढाउँदाखेरि अब विद्यार्थी भाइ बहिनीहरूलाई समस्या हुने अहिले चाहिँ निष्कर्ष छ। पक्कै पनि तपाईँको हामीले सोचे जस्तो हुँदैन। हामी विषयगत शिक्षकहरू हामीसँग नहुँदाखेरि पठन पाठनमा पक्कै पनि अप्ठ्यारो भएको छ, असहज भएको छ। हामीसँग म्याथ पढाउने टिचरहरू छैन, साइन्स पढाउने टिचरहरू छैन। अहिले धेरै समस्या चाहिँ धेरै सरहरू, शिक्षक साथीभाइहरू, धेरै शिक्षक साथीभाइहरू के छ भन्ने उचित सेवा सुविधा नभएको कारणले वैदेशिक रोजगारीको लागि विदेशमा जानुलाई सरहरू धेरै साथीहरू, स्थायी सर शिक्षक साथीभाइहरू अहिले जागिर छोडेर गइरहेको छ। नेपाल सरकारले व्यवस्थित तलब बनाइदिएदेखि, सेवा सुविधा दिएदेखि त्यसरी जान्थेन, तर अहिले त्यो छैन। र मैले योभन्दा पहिला पहिला पनि भनेको, राम्रो सेवा सुविधा दियो भनेदेखि यहाँ साइन्स पढाउने, म्याथ पढाउने टिचरहरू यहाँ आउन सक्थ्यो। तर हामीसँग एउटा माध्यमिक तहको शिक्षकलाई तलब दिने हाम्रो नेपाल सरकारले 40-42 हजार हो। अब 40-42 हजार चाहिँ तलब खाएर गाउँमा त ठिक ठिकै छ, आफ्नो खेती किसान गरेर हो भने त, तर सहरमा बस्नु पऱ्यो भने काठमाडौँ जस्तो ठाउँमा 42 हजार तलब खाएर जीवन चलाउन सकिन्छ होला त? हामी कल्पना गरौँ त। दिक्तेलमा सकिन्छ होला, गाईघाटमा सकिन्छ होला, जसको खेती किसान छैन, खेती छैन भने। अनि अहिले हाम्रो चाहिँ यहाँ अहिले त्यही भएर धेरै सरहरू मैले भर्खर 2-3 वर्ष के नाम निकालेर, स्थायीमा नाम निकालेर आउने, एक वर्षै नहुँदै हाम्रो सापातेलमा एकजना बस्नेत भाइ अस्ति एक वर्षै नपुगिकन तपाईँको चाहिँ विदेश जानु, स्थायी शिक्षक नाम निकालेको एक वर्ष पनि भएको छैन, तपाईँको पोर्चुगलको भिसा लाग्यो, उहाँ पोर्चुगल जानु, किनभने उहाँ बढी सेवा सुविधा पाइन्छ, तलब राम्रो पाइन्छ भनेर गएको। त्यो भएको हुनाले हामीलाई थुप्रै चुनौतीहरू छ, थुप्रै अप्ठ्याराहरू छ। यो अप्ठ्याराहरूलाई हामीले चाहिँ सहज बनाउनको लागि केही न केही स्थानीय तहले, तपाईँको चाहिँ प्रदेश सरकारले, तपाईँको चाहिँ नेपाल सरकारले पहिलो कुरो कर्मचारी, अहिले शिक्षक, अब अहिले दुई तिहाईको सरकार छ, उहाँहरूको सेवा सुविधालाई व्यवस्थित बनाएर यो जनशक्ति होइन, मैले आफूले भनेको चाहिँ पेन्सन प्राप्त गर्ने सरहरू या सबै कर्मचारीहरू, पेन्सन प्राप्त गर्ने सबै सर र कर्मचारीलाई बिदा गर्दा हुन्छ। यति जनशक्ति अब चाहिँदैन। अब हाम्रो विद्यालयहरू पढाउनको लागि यति शिक्षक, जति शिक्षक छ अहिले यति शिक्षक चाहिँदैन। अब यसलाई थोरै बनाउने तर व्यवस्थित बनाउने, व्यवस्थित बनाउने। त्यो भएको हुनाले मैले धेरैचोटि यो कुरा बोलेको छु, धेरैचोटि यो कुरा गरेको छु र मैले सम्बन्धित ठाउँमा पनि यो कुरा भनेको छु। अहिले चाहिँ निजामती सेक्टरमा पनि धेरै जनशक्ति घटाउँदा हुन्छ।
तपाईँको चाहिँ जसको पेन्सन भएको छ, अब पेन्सन भएर कति वर्ष जागिर खानु, अब उहाँहरूलाई रिटायर गरिदिने र तपाईँको चाहिँ नयाँ मान्छेलाई दिने रोजगारीको सिर्जना पनि हुन्छ। र नयाँ मान्छे प्रविधिसँग अहिले हाम्रो सरमान सरले भन्नुहुन्थ्यो, हामी त रेडियो युगको मान्छे, त्यसपछि टेलिभिजन युग आयो, टेलिभिजन युग पनि हेरौँ अहिले चाहिँ इन्टरनेट युग छ भन्नुहुन्थ्यो। त्यो भएको हुनाले रेडियो युगमा नियुक्ति भएको साथीभाइहरूले चाहिँ कोटा खाली खाली गरिदिँदा, छोडिदिँदा उहाँहरू पेन्सनमा बस्दाखेरि अब न्याय हुन्छ। नयाँ तपाईँको युगको प्रविधिको युगको तपाईँको चाहिँ अब इन्टरनेट युगको युवाहरूले त्यहाँ चान्स पाउँछ। इन्टरनेट युगको युवाहरू आइसकेपछि उहाँहरू प्रविधिसँग, अहिलेको बच्चाहरू हिजो जस्तो छैन नि, अहिलेको बच्चाहरू जन्मिने बित्तिकै जन्मेको एक वर्षपछि मोबाइल खेलाउन थाल्छ, टेलिभिजन बिना ऊ एकछिन तपाईँको सास फेर्न सक्दैन, मोबाइल एकछिन सास फेर्न सक्दैन। तर हामी 10 वर्षसम्म पनि तपाईँको हामी अरूसँग बोल्नलाई धकाउँथ्यौँ, 10, 12, 15 वर्षसम्म पनि अरूसँग बोल्न धकाउँथ्यौँ। स्कुलमा जाँदाखेरि कक्षा 10मासम्म पढ्दाखेरि त्यहाँ चाहिँ केटी मान्छे र केटा मान्छे बस्ने छुट्टै छुट्टै बेन्च हुन्थ्यो र 10 वर्षसम्म धेरैजना महिला साथीहरूसँग, आफ्नै क्लासको साथीहरूसँग पनि नबोलिकन आफ्नो एसएलसीको पढाइ पुरा गरेको मान्छेहरू हामी, त्यो युगको मान्छेहरू। त्यो भएको हुनाले अब यो रेडियो युग र टेलिभिजन युगलाई युगका साथीभाइहरू जो जो हुनुहुन्छ, जसको पेन्सन प्राप्त भएको छ उहाँहरूलाई रिटायर गरेर नयाँ युगको साथीभाइहरू तर सुव्यवस्थित सेवा सुविधा पनि व्यवस्थापन गरेर गयो भने मात्रै तपाईँको सबैतिर हामीले तपाईँको चाहिँ उचित शिक्षा, स्वास्थ्य सबै चिज व्यवस्थित गर्न सकिन्छ, नभए त्यो हुन सक्दैन। अब यहाँ मैले धेरै कुरा भनिराख्नु पर्ने मलाई त्यति लागेको छैन, तर मैले अघि जोडेँ हाम्रो अहिले जति पनि यो विद्या के अरे दरबन्दी मिलानको कुरामा जति गाउँपालिकामा अहिले हल्ला आएको छ, ए यसो गर्यो अरे, फलानाले यहाँ लग्यो अरे, ढिस्केलाई यहाँ लग्यो अरे भनेर चाहिँ टोल र बस्तीहरूमा हल्ला छ। त्यस्तो नभएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। केही तपाईँको विद्यालयहरू थपघट, कक्षा थपघटको कुरा उठेको छ, यसलाई हामीले कार्यान्वयन गराउने चरणमा छौँ। केही शिक्षकहरू जसलाई अप्ठ्यारो छ, असहज छ, त्यसलाई सहज ठाउँमा पुर्याउँ भन्ने साथीहरूको कुरा साथीहरूले मलाई सुनाउँदै गर्नुभएको छ, मलाई अहिले पनि प्रतिवेदन बुझाउनु भएको छैन, त्यति मात्रै भएको छ। त्योभन्दा अरू नभएको कुरा तपाईँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरी म यो गोर्खा वेलफेयरबाट आउनुहुने टिमलाई म धन्यवाद दिन चाहन्छु, जसले हाम्रो गाउँपालिकाको विद्यालयलाई भवनमा पैसा पनि लगाइदिनु भयो, आएर बन्दिलो यो भूकम्प प्रतिरोधी बन्दिलो भवन पनि उहाँहरूले निर्माण गरिदिनु भयो। सायद हाम्रै जनशक्तिले हामीले नि यहाँ चाहिँ अगाडि सरेको थियौँ भने यो भवन अहिले पनि सकिन्थेन र यतिको गुणस्तर पनि बन्थेन, किनभने हाम्रो क्षमता के हो भन्ने कुरा हामीले पहिचान गर्न नसक्दा पनि धेरै हाम्रो विकास निर्माणको कामहरू अप्ठ्यारो भएको छ। अब यो कुरा, यो सन्देश सबै तपाईँको चाहिँ टोलहरूमा, सबै विद्यालयहरूमा, सबै गाउँहरूमा पुग्नुपर्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र धेरै यहाँ अरू मेरो विषयवस्तु छैन। यहाँ सरमान सर लगायत विद्यालय परिवार, यहाँको अभिभावक सङ्घ सबैलाई यहाँ हामीलाई बोलाइदिनु भयो, यसको लागि म तपाईँहरू अभिभावक लगायत सम्पूर्ण विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अघि मैले जुन जोडेँ यो घेराबाराको कुरा छ, अब विद्यालयमा घेराबारासँगै खानेपानीको कुरा उठ्छ, यहाँ खानेपानी पनि सायद यहाँभित्र आइसकेको होला जस्तो मलाई लागेको छ। घेराबारा व्यवस्थित ढङ्गले बनाउनुहोस्। म तपाईँहरूलाई यो शुभकामना दिँदै हामीलाई बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।